विद्युत निकाल्ने भनेर जिल्ला भित्रिएको क्याप्टा कम्पनीले उल्टै पैसा लिएर बाहिरिएपछि हिमा जलविद्युत आयोजना अगाडि बढ्न सकेको छैन। 500 घरधुरीलाई लक्षित गरी काम सुरु भएको आयोजना बीचमा रोकिएपछि स्थानीय निराश भएका छन्। त्यसमाथि पनि आयोजनामा काम गरेको ज्याला समेत नपाएको स्थानीयको गुनासो छ।
बारी लुट्कुबाट यो बत्तीको तानेर यो हाल्न छौँ। 10,000 रुपियाँ पऱ्यो यो। यो ओइरन गर्दा पहिरन गर्दा त्यो सब तार बार ल्याउँदा 10,000 रुपियाँ यहाँ पऱ्यो। फेरि 2,000 रुपियाँ पास गर्नु भन्ने भनेर पास नगरेपछि बत्ती काटिदिन्छु भनेर फेरि 2,000 रुपियाँ 12,000 रुपियाँ पडिरहेको छ।
साबिका गाविस र अहिलेको स्थानीय तहको 1 करोड 35 लाख रकम खर्च भइसक्दा पनि काम भने 10% मात्र सकिएको छ। बिजुली बाल्ने भनेपछि स्थानीयले प्रत्येक घरधुरीबाट 2000 रुपैयाँ दिएको भए पनि आयोजनाका अगुवाले रकममा अनियमितता गरेको स्थानीयको आरोप छ।
अब बत्ती आउने भने हामी खुसी भयौँ। त्यो हुनु मात्र खालो भयो, रुपियाँ रुपियाँ गयो, काममा कामै गयौँ। त्यो के अब सामान जग्गै ल्याएकै छ, त्यहाँबाट घर घर पोल ठोकेकै छन्, त्यो कहाँ नदी उनके के भन्छ तलबाट ल्याएकै छन्, घर घरमा पनि घर इसाना गरेकै छन्। अब त आला आला भन्दै हामी आशाले ढुक्यौँ, केही आएन खायो। अहिले 6 वर्ष भइगयो, उनीहरू उनीरै छ। मेरो आमा त्यो बत्ती आला आला उज्यालो कस्तो हुन्छ हेरौँला भन्दा मेरो आमा पनि मरिगइन्। हाम्रो पनि मर्ने दिन आइहाल्यो, त्यो बत्ती देख्ने जान आयो, को ल्याइसक्ने छन्, कोही एकजना ल्यायो भने आफै खाँदा रहेछन्, तर काम केही गर्दैन रहेछन्। हामी एकजना पनि पाउँदैनौँ, त्यो बत्ती पनि बल्ने जान, हामी बत्ती देख्न पनि पाउने जान।
आयोजना निर्माणको जिम्मा पाएको क्याप्टा कम्पनीलाई बिना सम्झौता काम गर्न दिएको खुल्न आएको छ। तर 5 वर्षदेखि हुन नसकेको काम छिट्टै सुरु भएर अन्तिम रूप लिनेमा गाउँपालिका विश्वस्त छ।
गाउँपालिकाले जिम्मा लिने, टेन्डर हाल्ने, ठेकेदार ल्याउने, ठेकेदार एकजनालाई कब्जा गर्न सजिलो हुन्छ। ल 65 लाख हाल्ने, तपाईँ कति हाल्ने भन्दाखेरि हामी 10 लाख हामी हाल्छौँ, 10 लाख हामी हाल्छौँ, 10 लाख 6 वटाले हालेर हामीले 65 लाख तिर्यौँ। हो 65 लाखमा यदि भएन 15-20 लाख रुपियाँ अथवा 50-60 लाख रुपियाँ अझ पनि बाँकी रहन्छ र माथिबाट बनेर आउँछ भने गाउँपालिकाले हाल्नुपर्छ। अब वडाका दाजुभाइका मुखमै हानेर बार बार हामी रकम हाल्न सक्दैनौँ भनेर अहिले हामीले त्यो सम्झौता गरिरहेछौँ है। त्यो सम्झौता भई निर्णय छ, बकाइदाको निर्णय छ।
बिजुली बाल्नको लागि ल्याएको विद्युतका तार र पोल गाउँमा लथालिङ्ग अवस्थामा छोडिएको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।